Hallo und herzlich willkommen zu unserem YouTube-Kanal Royal Academy. अबदेखि चाहिँ हामीले नयाँ फर्म्याट देख्न सक्छौँ। यो फर्म्याट के हो त भन्दाखेरि कोर्स बुकको क्यापिटल आइन्स हो। योभन्दा प्रिभियस च्याप्टरहरूमा हामीले जति पनि एक्सर्साइजहरू गऱ्यौँ, जति पनि हामीले बिगिनर लेभलका ग्रामेटिकहरू गऱ्यौँ, यही च्याप्टरको लागि थियो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ ग्रामेटिक भनेर W-Frage, Aussagesatz, Verben und Personalpronomen eins लगायत Nummer, sich vorstellen सबै यसैमा पर्छ है त। अनि यो च्याप्टर सुरु गर्नुभन्दा अगाडि तपाईँहरूले चाहिँ Lernziele पढ्नुपर्छ। कुनै पनि च्याप्टर अगाडि ल्यानचिलको मिनिङ चाहिँ यहाँ के हो भन्दाखेरि लर्निङ अब्जेक्टिभ्स या गोल्स, हाम्रो सिकाइका उद्देश्यहरू यहाँ छ। ल, ढिलो नगरिकन सुरु गरौँ है त। सुरुमा छ हाम्रो Grüßen und Verabschieden। यहाँ Grüßen und Verabschieden को मिनिङ के छ भन्दाखेरि to greet someone and to say goodbye to someone, कसैलाई ग्रिट गर्ने, कसैलाई गुड बाई भन्ने है त। नेक्स्ट छ हाम्रो sich und andere vorstellen, आफ्नो बारेमा इन्ट्रोड्युस गर्ने र अरूको बारेमा पनि इन्ट्रोड्युस गर्ने। नेक्स्ट über sich und andere sprechen, आफ्नो बारेमा बोल्ने, अरूको बारेमा बोल्ने। Zählen bis 20, Telefonnummer und E-Mail Adresse sagen, हामीले 20 सम्म गर्न सिक्छौँ, त्यसपछि हामीले टेलिफोन नम्बर र इमेल एड्रेस चाहिँ भन्न सिक्छौँ। Buchstabieren, यहाँ चाहिँ बुकस्टाबिरेनको अर्थ चाहिँ टु स्पेल हो हैन। यहाँ चाहिँ हामीले स्पेलिङको बारेमा अझै Können Sie bitte noch einmal buchstabieren भन्छ, हामीले अझै एकचोटि स्पेलिङ चाहिँ भन्छौँ, स्पेलिङ टु स्पेल। अनि अर्को छ हाम्रो ल्यानचिलेमा über Länder und Sprachen sprechen, देशहरूको बारेमा र भाषाहरूको बारेमा चाहिँ हामीले यो च्याप्टरमा पढ्नेछौँ। यही नै हो हाम्रो यो च्याप्टर पढिसकेपछिको अब्जेक्टिभ्स। यो च्याप्टर पढिसकेपछि हामी चाहिँ क्यापेबल हुन्छौँ यतिवटा टपिकमा चाहिँ मजाले केही कुराहरू बोल्न, केही कुराहरू भन्न। ओके, ग्रामेटिकमा छ हाम्रो W-Frage अनि Aussagesatz und Verben und Personalpronomen eins। अब यो चाहिँ ग्रामेटिक सेक्सन चाहिँ हामीले सुरुमै पढ्नुपर्छ कुनै पनि च्याप्टरको, त्यसपछि बल्ल हामीले कोर्स बुक स्टार्ट गर्छौँ। प्लस हामीले चाहिँ कोर्स बुक जस्तै यो क्यापिटल 1 भयो जसरी अरू क्यापिटलहरूमा तपाईँले वर्ड मिनिङ पनि सुरुमा पढ्नुपर्छ। तपाईँले मिनिङ बुक पाउनुहुन्छ, त्यहाँ 12वटा च्याप्टरको रेस्पेक्टिभ भोक्याबुलरी हुन्छ। त्यो चाहिँ च्याप्टर सुरु हुनभन्दा अगाडि चाहिँ तपाईँले पढ्नुपर्छ है त। अब ढिलो नगरिकन हामी सुरु गर्दैछौँ। हाम्रो क्यापिटल आइन्स Guten Tag। Guten Tag को मिनिङ चाहिँ यहाँ गुड डे हो। ल, तपाईँले यहाँ देख्न सक्नुहुन्छ विभिन्न पिक्चर्स, अनि त्यसै गरी यहाँ तल पनि विभिन्न पिक्चर्सहरू छ। अनि हाम्रो फर्स्टको ए हेरौँ के छ, Deutsch International, German international, was gehört zusammen, ordnen Sie zu। यहाँ हेर्नु है, was gehört zusammen भने यहाँ चाहिँ यसो हेर्दाखेरि त हेर्छ छ, कता सुन्ने त होइन, के सुन्ने सँगै भन्ने त होइन, रङ यो चाहिँ होइन। यहाँ gehören भन्ने भर्ब हो, यो gehören GEHOREN, यसको मिनिङ चाहिँ टु बिलोङ या टु म्याच, कुन केसँग म्याच हुन्छ भनिरहेछ। हेरौँ है त यहाँ, जस्तै यहाँ तपाईँले एउटा बाइस्पिलमा देख्नुहुन्छ 1 र एफ चाहिँ म्याच भयो। तपाईँले यहाँ 1 हेर्नु, 1 छ हाम्रो के छ यहाँ रसियन ल्याङ्ग्वेजमा के छ, Butterbrot लेखेको छ, Butterbrot। त्यो चाहिँ केसँग म्याच भयो तल एफसँग, das Butterbrot। भनेपछि यो तलको पेज चाहिँ हाम्रो जर्मन भोक्याबुलरीसँग होइन आबद्ध रहेछ। अनि माथिको चाहिँ हाम्रो इन्टरनेसनल ल्याङ्ग्वेजेसमा चाहिँ सिमिलर कुन सुनिन्छ होइन, सिमिलर फिल्ड कुन छ त्यससँग यहाँ चाहिँ लेखेछ डिटेल्स, तपाईँले देख्न सक्नुहुन्छ। ल, ढिलो नगरिकन हामीले सुरु गरौँ है त। 1 को एफ भयो, 2 को कुन हो त, ले भासिस्टास। फ्रान्जुजिसमा चाहिँ यहाँ छत देखाएको छ, डाक देखाएको छ। अब यसलाई चाहिँ मैले म्याच गर्छु। ए यहाँ देख्न, ए दास डाक फेन्स्टर, माथि छतको झ्याल, Was ist das, das ist Dachfenster, okay. Third हेरौँ, अब यहाँ कुराङ्के लेखेछ, कुराङ्के इन जापानिज। यहाँ चाहिँ यसो डक्टरले पेसेन्टलाई ट्रिट गरेछ। 3 को हेरौँ कुन हो, 3 को हाम्रो कुराङ्के छ, ए der krank सिक, यससँग म्याच भयो है।
अब हामीले हेर्छौँ 4 ओटोबान। टर्किसमा चाहिँ ओटोबान लेखेको छ यो हाइवेको। जर्मनमा के छ? The Autobahn. हामीले नेक्स्ट हेरौँ 5 को के छ? इल वुर्स्टेल। इटालियन यसमा चाहिँ इल वुर्स्टेल भन्ने छ ससेजेसलाई। 5 को चाहिँ हाम्रो केसँग म्याच भयो यहाँ? ससेजेस कहाँ छ? दास वुर्स्टेन या दास वुर्स्टेल, दास वुर्स्टेन या दास वुर्स्टेल, यससँग म्याच भयो है। नेक्स्ट हामीले हेरौँ 6 फ्रुस्टोक। उङ्गेरिसमा चाहिँ फ्रुस्टोक भन्ने छ बिहानको ब्रेकफास्टलाई। त जर्मनमा हामीले के भन्छौँ? दास फ्रुस्टोक। नेक्स्ट 7मा the स्ट्रुडेल। इङ्ग्लिसमा चाहिँ the स्ट्रुडेल भन्ने छ। अनि हाम्रो जर्मनमा त्यसलाई के भन्छ त? भेट्नु हो कतै? ए der Apfelstrudel, der Apfelstrudel। 7को के रहेछ? बी रहेछ। 8को हेर्नु भाल्स भने स्पेनिसमा चाहिँ भाल्स। अनि त्यही कुरा जर्मनमा के छ? There वाल्सेर। 8को चाहिँ एसँग म्याच भयो। अनि यता हेर्नु आन्चुक भने हो बुल्गेरिसमा, आन्चुक। आन्चुक देख्नु हो तपाईँले? ए there आन्चुक यीसँग म्याच भयो। ठिक छ। हाम्रो कतै छुट्यो र? ल 1को चाहिँ कुन छ? एफ सुरुमा यो बाइस्पिलमै थियो। ल यो सकियो। नेक्स्ट हेरौँ we heißen diese Worte in ihrer Sprache। अब यो वर्ड चाहिँ हाम्रो ल्याङ्ग्वेजमा कस्तो साउन्ड गर्छ त भने ल सर गरौँ एकचोटि। हामीले यसलाई बटर बर्डलाई भन्छौँ स्यान्डविच, त्यसपछि हामीले वुर्स्टेललाई भन्छौँ ससेज, अब यो देर क्राङ्कलाई भन्छौँ सेक, दास फ्रुस्टुकलाई हामीले नास्ता भन्छौँ, दि आउटोबानलाई हामीले हाइवे भन्छौँ होइन, राजमार्ग भन्छौँ, देर आन्चुकलाई हामीले के भन्छौँ? सुट भन्छौँ। त्यही नै हो, नर्मल कुरा हो, तपाईँले आफै पनि गर्न सक्नुहुन्छ यो। नेक्स्ट हेर्नु सी हेर्नु, Kennen Sie andere deutsche Wörter sammeln Sie। अब तपाईँहरूलाई एक्स्ट्रा जर्मन वर्डहरू थाहा छ त, त्यो चाहिँ तपाईँले यहाँ कलेक्ट गर्न सक्नुहुन्छ यो ग्यापमा चाहिँ, हजुरको टेक्स्ट बुकमा, हजुरको कपीमा है त। ल नेक्स्ट हेरौँ हामीले के छ, हालो अनि चुस लेखेको छ। ल 2 को ए पढ्नु। Hallo, wer bist du? Hören Sie und lesen Sie. Wie heißen die Personen? Hallo, who are you? Listen and read. How are the persons called? यिनीहरू मान्छेहरूलाई चाहिँ कसरी बोलाइन्छ तपाईँले चाहिँ यो टेक्स्ट हेर्नु पहिला। यो चाहिँ एउटा कन्भर्सेसन भइरहेछ, यो चाहिँ हामीले hören गर्छौँ। We will do hören। ल सुरु गरौँ है त।
Kapitel 1. Guten Tag. Aufgabe 2a. 1. Hallo Nina.
Hallo Gregor. Wie geht's?
Danke, sehr gut. Und dir?
Es geht, danke.
2.
Hallo Nina. Hallo Julia. Wie geht's? Danke, gut. Und dir? Es geht. Hallo, ich bin Julia. Und du? Wer bist du?
Ich heiße Gregor.
Entschuldigung, wie heißt du?
Gregor. 3.
Tschüss. Tschüss, Julia. Bis bald.
Tschüss.
ल ओके, हामीले यहाँ के हेरौँ त, एउटा बेसिक कन्भर्सेसन हेरौँ। फर्स्ट इमेजमा चाहिँ यो एरो कहाँ पोइन्ट भएछ? ग्रेगरमा पोइन्ट भएछ। सेकेन्ड कन्भर्सेसनमा यो एरो हेर्नु, सुरुमा ग्रेगर कोसँग भेट्यो? निनासँग भेट्यो। हेलो निना भन्यो होइन, भनेपछि यो सेकेन्ड एरो चाहिँ निना हो। अनि हाम्रो थर्ड कन्भर्सेसनमा चाहिँ यिनीहरूले कसलाई बाई भनिरहन्? ग्रेगर छ हामीसँग, निना छ, नयाँ क्यारेक्टरको भेट्यो यहाँ युलिया, भनेपछि थर्ड क्यारेक्टर चाहिँ हाम्रो युलिया हो। ओके नेक्स्ट हेरौँ, Hallo und tschüss. Spielen Sie die Situationen. Hello and bye. Play the situations. ल हेर्नु यहाँ के भने, Hallo, wie heißt du? Ich heiße Ankit. Wer bist du? Ich bin Ankit. जसरी भने पनि त्यही कुरा हो। Wie geht's? Danke gut. Danke sehr gut. Und dir? Auch gut, danke. अनि tschüss भने है त। ल Kennen Sie deutsche Namen oder bekannte deutsche Personen? Sammeln Sie। ल तपाईँहरूलाई थाहा छ जर्मन फेमस पर्सनालिटिजहरू बारे या नेमहरू बारे, तपाईँले चाहिँ यहाँ भर्न सक्नुहुन्छ। Zum Beispiel German famous मान्छेहरूको नाम लिनु पर्दाखेरि थोमस मुलर, एङ्गेला मेर्केल, त्यसपछि हामीसँग छ योहान फोन गुटेनबर्ग, त्यसपछि हामीसँग अल्बर्ट आइन्स्टाइन, अनि अरू को छ हामीसँग German famous persons? Adolf Hitler चाहिँ यहाँ पर्नुहुन्न, किनभने उहाँ चाहिँ अस्ट्रियामा जन्मिनु भएको थियो। त्यही भएर धेरै मान्छेहरू जुन झुक्किनुहुन्छ यो विषयमा एक्सेट्रा। ल, तपाईँले अब जे जे जान्नुभएको छ यहाँ लेख्दा हुन्छ। नेक्स्ट क्यापिटल 3 हेरौँ है त। Guten Tag, auf Wiedersehen, good day and good bye. Guten Tag, wie heißen Sie, hören Sie und lesen Sie, wie heißen die Personen. अघि नैको एक्टिभिटी हो यो। I guess यो हामीले गरिसकेको छौँ। अलराइट, यो चाहिँ नयाँ एक्टिभिटी रहेछ। ल, हामीले चाहिँ अब 3 को गर्छौँ फेरि नखाइनमा। यहाँ चाहिँ तपाईँको बेसिक टास्क भनेको के हुन्छ भन्दा यो एरो जहाँ पोइन्ट गर्यो यो मान्छेको नाम के हो त, यहाँ भने नि we heißen die Personen, यिनीहरू मान्छेहरूको नाम के हो तपाईँले यहाँ भर्नुहुन्छ है त।
Aufgabe 3a. 1.
Guten Morgen, mein Name ist Nina Weber.
Guten Morgen, Frau Weber. Ich heiße Hansen, Oliver Hansen.
2.
स्वाइको हेर्नु।
Guten Tag, Frau Kowalski.
Guten Tag, Frau Weber. Wie geht es Ihnen?
Danke gut. Und Ihnen?
Auch gut. Danke.
Hallo, Herr Hansen. Das ist meine Kollegin Natalia Kowalski.
Guten Tag, Frau Kowalski. Mein Name ist Hansen.
Guten Tag. Entschuldigung, wie heißen Sie?
Oliver Hansen.
So this is Frau Kowalski and that is Frau
Auf Wiedersehen, Herr Hansen. Tschüss, Frau Weber.
Auf Wiedersehen, Frau Kowalski.
Auf Wiedersehen.
ल, त्यही नै थियो, हामीले जसरी माथि गर्थ्यौँ यो त्यही नै थियो है त। ल, अब चाहिँ हामीले नेक्स्ट हेर्छौँ। Spielen Sie Dialog. Guten Tag, mein Name ist Oliver Hansen. Wie heißen Sie? Ich heiße Frau Kowalski. Das ist Frau Kowalski oder das ist Herr Oliver. Auf Wiedersehen यसरी कुरा गर्छ। अनि यहाँ हेर्नु है, सानो नोटमा चाहिँ Guten Morgen भनेको चाहिँ के हो? Good morning. Guten Tag भनेको चाहिँ के हो? गुड डे या गुड आफ्टरनुन। Guten Abend भनेको यहाँ के छ? Good evening. And Gute Nacht भनेको यहाँ के छ? Good night. Verben und Personalpronomen हेर्छौँ हामीले। Ich, यहाँ हेर्नु कसरी कन्जुगेट गरे, Ich heiße oder ich bin, sein को चाहिँ bin, du heißt oder sein को चाहिँ bist, sie heißen या sein को चाहिँ sind। यो चाहिँ हामीले प्रिभियस च्याप्टरमा गरेको थियौँ र अहिले चाहिँ हामीले एकैछिनलाई इग्नोर गर्छौँ। ल हेर्नु यहाँ next form du und sie, informal du plus Vorname, wie heißt du, ich heiße Nina, ich bin Nina. या फर्मलमा चाहिँ Sie plus Nachname, wie heißen Sie, mein Name ist Weber, wie ist Ihr Name, ich heiße Nina Weber, यस्तो छ। नेक्स्ट हामीले हेर्छौँ फियरामा we heißen Sie नै छ होइन। Lesen Sie und hören Sie, ordnen Sie die Antworten zu। ल तपाईँले सुरुमा यो पढ्नुहुन्छ अनि त्यसपछि सुन्नुहुन्छ पनि, अनि एन्सर चाहिँ म्याच गर्नुहुन्छ है त, zuordnen गर्नुहुन्छ। नेक्स्ट हाम्रो फियरको आयो है त। ल सुरुमा हामीले पढौँ Selina Lang, Reiseführerin, Guido Turismo, tourist guide, Deutsch, Spanish, English, Ludwigstraße 39, 60327 Frankfurt. Telefonnummer +49 oder 0171 oder 8264731. Selina@langguide.de, www.langguide.de। ल उहाँ चाहिँ को हुनुहुन्छ भन्दाखेरि उहाँ चाहिँ एउटा टुरिस्ट गाइड हुनुहुन्छ, जेलिना लाङ। अनि हामीले चाहिँ एउटा कन्भर्सेसन या समथिङ केही सुन्छौँ अनि यो 1 2 3 लाई चाहिँ एबिसीसँग म्याच गर्छौँ है त। बेसिक आइडिया पाइसक्नुभयो तपाईँले, यो टुरिस्ट गाइड रहेछ।
Aufgabe 4a.
ल फियरा।
Woher kommen Sie, Frau Lang?
Ich komme aus Deutschland.
Welche Sprachen sprechen Sie?
Ich spreche Spanisch, Englisch und Deutsch.
Wo wohnen Sie?
Ich wohne in Frankfurt.
सजिलो।
Aufgabe 6a.
ल सजिलो। फियरामा चाहिँ खासै केही पनि रहेन। Woher kommen Sie, Frau Lang? Ich komme aus Deutschland. Welche Sprache sprechen Sie? Ich spreche Spanisch, Englisch und Deutsch. Wo wohnen Sie? Ich wohne in Frankfurt. Simple. हामीले यो जिस्ट फोर्स्टेलिङमा गरेका थियौँ, त्यही कुरा चाहिँ यहाँ अहिले रिपिट भएछ है त। अब हामीले नेक्स्ट हेर्छौँ Spielen Sie Dialog. Wie heißt du? Ich heiße Jan. Woher kommst du? Aus Frankfurt. Und wo wohnst du? In Zurich. ल, यही नै थियो हाम्रो जी स्पोर्ट्स। मैले भने तपाईँलाई सुरुमै भन्थेँ मैले, हामीले जति पनि प्रिभियस च्याप्टरमा पढेका थियौँ यो सबै च्याप्टरमा आउँछ। त्यही भएर तपाईँले पढ्नु भएको छैन भने चाहिँ प्रिभियस च्याप्टरलाई एकचोटि गएर हेर्नु, त्यसमा चाहिँ तपाईँले केही कुराहरू भेट्नुहुन्छ रिगार्डिङ यो च्याप्टरलाई हेल्प गर्ने है त। ल, let's see. Next, lesen Sie und ergänzen Sie die Verben. Das ist Frau Lang. उहाँ चाहिँ को हो? फ्राउ लाङ हो। Sie kommt aus Deutschland, ठिक छ। जी अब यहाँ के हुन्छ त? अब हेर्नु यहाँ यो जी चाहिँ ठुलो जी छ, हुन पर्ने के थियो यहाँ यस्तो सानो जी हुन पर्ने थियो। ल हेर्नु, यो जी चाहिँ बल्ल यसरी वोन्ट हुन्थ्यो, यसरी कम्ट हुन्थ्यो, तर यहाँ के छ प्रिन्टिङ इरर भएर चाहिँ जी यस्तो ठुलो छ, हुन पर्ने वोनेन र कमेन थियो, तर हामीले सेन्स लाउनुपर्छ। यहाँ फिमेलको कुरा भन्छ अनि यो जीले चाहिँ कसलाई रिप्रेजेन्ट गरेको उहाँलाई, यो भनेको सी हो। सीको लागि चाहिँ हामीले यसरी गर्छौँ वोन्ट, यसको चाहिँ यहाँ छ यसको एन्सर यो wohnt। Das Frau Lang, sie kommt aus Deutschland, sie wohnt in Frankfurt. ल यानको बारेमा हेर्नु, यानको कहाँबाट आउँछ यान? यान भनेको मेल हो, यहाँ एयरबाट लाग्छ। Er kommt aus Frankfurt, er wohnt in Zurich है त। ल यही नै थियो। ल let's see 5 को ए। Und Sie machen Sie drei Interviews in der Sie Form, notieren Sie। अब चाहिँ तपाईँले घरै बसेर आफ्नो फ्रेन्डलाई तिनवटा इन्टरभ्यू गर्न सक्नुहुन्छ, तर जी फर्ममा, जसरी एउटा बाइस्कुलको रूपमा wie heißen Sie, woher kommen Sie, wo wohnen Sie, यसरी इन्टरभ्यू गर्ने है त। नेक्स्ट हामीले हेर्छौँ wer ist das, who is that, stellen Sie einen Partner, eine Partnerin vor, die anderen raten den Namen। ल तपाईँ चाहिँ एकजनालाई अगाडि ल्याउनुहुन्छ, त्यसपछि तपाईँ चाहिँ गेस गर्ने काम चाहिँ गर्नुहुन्छ है त। यो चाहिँ क्लासरुममा गर्ने एक्टिभिटी हो। अब हामीले हेर्छौँ जेक्सको बे। ल क्वेसन पढौँ है त। Hören Sie und notieren Sie die Telefonnummer। हामीले चाहिँ एकचोटि सुन्छौँ अनि के नोट डाउन गर्छौँ त, टेलिफोन नम्बरलाई चाहिँ नोट डाउन गर्छौँ है त। ल 6B ध्यान दिएर सुन्नु है।
Aufgabe 6b. 1,
Guten Tag, Hotel Zentral, Rita Wolf. Was kann ich für Sie tun?
Tag, klar. Ich möchte Claudia Berg sprechen.
Frau Berg ist leider nicht da. Kann sie zurückrufen?
Ja, bitte.
Wie ist Ihre Telefonnummer bitte?
0 1 5 9 8 2 3 6 0 7.
Ich wiederhole. 0159 82 34 607.
Ja, stimmt das.
Auf Wiederhören, Herr Klein.
Auf Wiederhören.
Frau ग्रोसको चाहिँ तपाईँले ट्राई गर्नु।
2,
Guten Tag, Hotel Zentral, Rita Wolf. Was kann ich für Sie tun?
Guten Tag, Petra Groß. Ich möchte Frau Müller sprechen.
Frau Müller ist leider nicht da. Kann sie zurückrufen?
Ja, bitte.
Wie ist Ihre Telefonnummer bitte?
0157 831 6924.
Ich wiederhole. 0157 8316924.
Ja, das ist richtig. Danke.
Auf Wiederhören, Frau Groß.
Auf
ल यही नै थियो टेलिफोन नम्बरको चाहिँ। अब हामीले हेर्छौँ चे हेर्नु एकचोटि जेक्सको चे, Fragen Sie Ihren Partner, Ihre Partner nach der Telefon। अब तपाईँले चाहिँ यही कुरा आफ्नो साथीलाई चाहिँ Was ist Ihre Telefonnummer भनेर यसो म्यासेज गर्नु मिल्यो, कल गर्नु मिल्यो। अनि साथीले भन्नुहुन्छ जर्मनमा 1 2 4 6 0 9 8 7 3 4, यसरी चाहिँ एउटा ऱ्यान्डम नम्बर भन्ने पनि हुन्छ, त्यो चाहिँ तपाईँले नोट डाउन गर्नुहुन्छ। अनि त्यही कुरा चाहिँ तपाईँ साथीले सोध्न लगाउनुहुन्छ, आफूले भन्नुहुन्छ, अनि साथीहरूले चाहिँ नोट डाउन गर्नुहुन्छ है त यो टास्कमा चाहिँ। अब हामीले हेर्छौँ sieben A das Alphabet, hören Sie erst den Buchstaben Rap und lesen Sie dann laut mit। अब यसको चाहिँ हामीले नर्मली प्रोनाउन्सिएसन नै हेर्छौँ। हामीले जसरी सुरुमा गर्थ्यौँ नि दास अल्फाबेट, कहाँ आयो त, यहाँ आयो। ल हामीले गर्छौँ है त। सुरुको A B C D E F G H I J K।
K, L, M, N, O, P, Q, R, S, T, U, V, W, X, Y, Z, A, U, U अनि S, S Z, sorry. ल नेक्स्ट हेरौँ बेमा। Hören Sie das Telefongespräch, schreiben Sie die E-Mail-Adressen. यहाँ के भने listen to the telephone conversation and write down the email address, यही भनेछ। ल हेर्नु, तपाईँ चाहिँ यो Achtung हेर्नु एकचोटि, Achtung बक्समा इमेल एड्रेस sagen, man schreibt, man sagt होइन। मान लेख्दाखेरि चाहिँ हामीले कसरी लेख्छौँ? At the rate, full stop होइन, माइनस, Unterstrich भन्ने यस्तो लेख्छौँ। अनि भन्दाखेरि चाहिँ के भन्छौँ? यो एट the रेटलाई आर्ट एट भन्छौँ जर्मनमा है। अनि यो फुल स्टपलाई के भन्छौँ हामीले? Punkt भन्छौँ। यसो ड्यासलाई चाहिँ हामीले के भन्छौँ? मिनुस भन्छौँ। अनि तलको यसो अन्डरलाइनलाई हामीले के भन्छौँ? Unterstrich भन्छौँ है त। ल यही कुरा हामीले सुनेर गर्छौँ। तपाईँ पनि पेन र कपी लिएर या आफ्नो बुक, कोर्स बुक लिएर चाहिँ रेडी हुनु है त। Sieben A.
Aufgabe 7a. Buchstabenrap.
Okay,
Aufgabe 7b.
Wie ist deine E-Mail-Adresse?
ruben-gonzalez@esweb.net.
Wie bitte nochmal? Ruben?
Ruben minus Gonzalez G O N Z A L E Z at E S W E B Punkt net.
Ist das richtig so? Ruben minus Gonzalez mit Z at sweb.net.
Ja, das stimmt. Und wie ist deine E-Mail-Adresse?
Maria_1811@inet.com.
Bitte nochmal.
maria_1811@inet.com.
ल होइन, यो चाहिँ फर्स्ट टाइम सुन्दाखेरि चाहिँ अलिकति कन्फ्युजिङ हुन सक्छ, त्यही भएर हामीले अझै एकचोटि नखाइमा सुन्छौँ यसलाई। इमेल एड्रेसको कुरामा चाहिँ
Aufgabe 7b.
Wie ist deine E-Mail-Adresse?
Ruben-Gonzalez@esweb.net.
Wie bitte nochmal? Ruben?
Ruben minus Gonzalez G O N Z A L E Z at E S W E B Punkt net.
Ist das richtig so? Ruben minus Gonzalez mit Z at sweb.net.
Ja, das stimmt. Und wie ist deine E-Mail-Adresse?
Maria_1811@inet.com.
Bitte nochmal. Die Buchstaben.
maria_1811@inet.com.
Danke.
ल
Gut gesagt. Wie bitte?
ल हेर्नु है, सुरुमा चाहिँ हाम्रो के थियो इमेल एड्रेस? ruben-gonzalez@asweb.net। अनि हाम्रो मारियाको इमेल एड्रेस के थियो? maria_1811@anet.com हो, ठिक छ। ल यही नै थियो हाम्रो इमेल एड्रेस। यो चाहिँ तपाईँले आफ्नो हेरेन गर्दै हुनुहुन्छ, यसले चाहिँ तपाईँको लिसनिङलाई चाहिँ कतिको लिसनिङ छ भनेर देखाउँछ है त। ल नेक्स्ट हेरौँ हामीले सेमा हेर्नु, Variieren Sie den Dialog. Wie heißt du? Alexis. Wie bitte? Kannst du das buchstabieren? अब यहाँ बुक्स्टाबिरेनको कुरा छ, यहाँ हामीले एलेक्सिस भन्यौँ नि।
अब बुकस्टाबिरेनको केसमा चाहिँ हामीले के गर्नुपर्छ, हरेक सिङ्गल अल्फाबेटलाई चाहिँ प्रोनाउन्स गर्नुपर्छ। जस्तै A L A X E S यसरी। Und wie ist deine E-Mail-Adresse? alexis_barbos@quinnet.com। हो, केही गाह्रो होइन, तपाईँले एकचोटि युज गर्नु पऱ्यो। यो हाम्रो आक्टुङको बक्सलाई चाहिँ कप यहाँ नबिर्सिकन सार्नु होला। अनि तपाईँले चाहिँ के भन्यो फेरि भन न भन्न मन लाग्यो भने चाहिँ तपाईँले के भन्ने, Entschuldigung noch einmal bitte। अर्को तरिका bitte ein bisschen langsamer, please a bit slower, होइन। Next, das verstehe ich nicht, I don't understand that simply. ल नेक्स्ट हेर्नु, 8 आमा हेर्नु। Lesen Sie, woher kommen die Personen, wo wohnen Sie, welche Sprachen sprechen Sie, ergänzen Sie die Tabelle। ल हेर्नु है, मैले जुन हामीले गरिरहेको थियौँ सुरुमा sich vorstellenमा, wo wohnen Sie, ich wohne zurzeit in Tilottama, हो यस्तो। Welche Sprachen sprechen Sie, ich spreche Englisch, Nepalesisch, Hindi und fließend Deutsch, हर यो कुराहरू, ein bisschen Deutsch, यो यसका कुराहरू। अब हेर्नु, welche Sprachen sprechen Sie एउटा यो राइट छ। अर्को अझै बेटर के भन्छ, wie viele Sprachen sprechen, how many languages can you speak, do you speak, यो पनि बेटर छ है त। ल यता जाऊँ, यहाँ चाहिँ तपाईँले चारवटा क्यारेक्टर देख्दै हुनुहुन्छ। अनि यहाँ माथि चाहिँ कन्टिनेन्ट हेर्नु है, यो जुड अमेरिका अनि यो नर्ड अमेरिका, NORD nord America अनि यो जुड अमेरिका, यिनीहरू चाहिँ चारजना मान्छे छन्। अनि तपाईँहरू चाहिँ यहाँ के देख्नुभएको छ, तल एउटा टेबल पनि देख्नुभएको छ। टेबलमा चाहिँ के लेख्छ, Rose Lewis, Boris Walder, Kate Brahim and next Young Hong Yang. चारवटा क्यारेक्टरहरू देख्नुहुन्छ तपाईँले। अर्को के देख्नुभएको छ, कम्ट हाउस। रोज लेविस कहाँदेखि आएर रहेछ, युएसएबाट, then USA sorry. त्यसपछि ऊ कहाँ बस्छ, सान फ्रान्सिस्को। अनि ऊ के बोल्छ, sie spricht Englisch und Deutsch, होइन। अनि उसले के पढिरहेछ, स्पेनिस। तपाईँहरूले चाहिँ यसरी भर्नु पर्यो टेबल, स्पेनिस। ल नेक्स्ट हेर्नु, काटे ब्राहिम। तपाईँले भिडियो पज गरेर पनि सुरुमा आफै ट्राई गर्नु, त्यसपछि चाहिँ सल्युसन हेर्नु। ऊ कहाँबाट आएर रहेछ, काटी ब्राहिम kommt aus Algerien। अनि ऊ कहाँ बस्छ, er wohnt in Genf, Genf बस्ने रहेछ। Spricht, er spricht Arabisch, या Französisch, यहाँ चाहिँ er spricht Arabisch, Französisch। अनि यसले के पढिरहेको त अहिले, के सिकिरहेको, डोइच, यसले चाहिँ जर्मन सिकिरहेको है त। नेक्स्ट हेर्नु, बोरिस वाल्डेर। बोरिस वाल्डेर चाहिँ कहाँबाट आएर रहेछ, अस्टराइक। यो चाहिँ अस्ट्रियाबाट आएर रहेछ। यहाँ kommt aus Österreich। Österreich भन्ने के हो, अस्ट्रिया। जर्मनमा चाहिँ हामीले के भन्छौँ, अस्टराइक भन्छौँ। अनि ऊ कहाँ बस्छ, साल्सबर्गमा बस्ने रहेछ है त, जाल्सबर्गमा। ओके, अनि ऊ के बोल्ने रहेछ, डोइच र इङ्ग्लिस, डोइच एन्ड इङ्ग्लिस। अनि उसले के पढिरह त अहिले, एराबिस पढिरह, ARABISCH, एराबिस चाहिँ उसले अहिले पढिरहेछ है त। नेक्स्ट हेरौँ हामीले हङ याङ। हङ याङ चाहिँ कहाँदेखि आउने रहेछ, China. Sie kommt aus China. Sie wohnt in Shanghai. Shanghai. अनि sie spricht Chinesisch und Deutsch. Chinesisch und Deutsch. अनि उसले के पढिरह त, यहाँ चाहिँ मेन्सन छैन भने चाहिँ हामीले के गर्छौँ, नोलमा यस्तो क्रस गरिदिन्छौँ, सकियो। ल यसको चाहिँ स्क्रिनसट लिँदा नि भयो, तपाईँले आफ्नो टेक्स्ट बुकमा पनि गर्दा भयो है त। ल नेक्स्ट हेरौँ हामीले। ल हेर्नु, यो चाहिँ हाम्रो एउटा वर्ल्डकै म्याप छ, धेरै कन्टिनेन्टहरू छन् यहाँ, जस्तै यो एसिया, अफ्रिका, युरोप, अस्ट्रेलिया, त्यसै गरी हामीसँग कतिवटा भयो, चारवटा कन्टिनेन्ट त यहीँ रहेछ। अब चाहिँ हामीले यसबाट के गर्छौँ भन्दा एउटा टेबल छ, Ergänzen Sie Land oder Sprache। तपाईँले भर्नु पर्यो कि त कन्ट्री भर्नु पर्यो कि ल्याङ्ग्वेज भर्नु पर्यो। ल हेर्नु यहाँ के के छ टाइटल, ल्यान्ड Sprache, land, Sprache है त। जस्तै ल्यान्ड, डोइचल्यान्डमा कुन भाषा बोलिन्छ? जर्मन। डोइचल्यान्डमा डोइच भाषा बोलिन्छ। अनि स्प्राखा यहाँ पोल्निस छ। पोल्निस कहाँ बोलिन्छ होला? पोल्यान्डमा हो। ट्याक्कै यस्तरी। यो चाहिँ तपाईँले पज गरेर आफैले गर्नु सुरुमा, अनि त्यसपछि चाहिँ लोजुङ्गेन हेर्नु है त यहाँ पोल्यान्ड। ल नेक्स्ट हेरौँ, अस्ट्राइकमा कुन भाषा बोलिन्छ होला? छ यहाँ चिनेजिस, डोइच, डोइच। यहाँ डोइच मैले दुईटा देखेँ, Deutsch, English, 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 Frankreich, Italian, Japanese, Poland, Russland, Spanish, Turkish, Arabic हो। मलाई थाहा छ कि अस्ट्रियामा डोइच बोलिन्छ, जर्मन नै बोलिन्छ है त। ल नेक्स्ट हेरौँ हामीले दि टुर्काई। टुर्काईमा के बोलिन्छ हामीले? टर्किस, टर्किस ल्याङ्ग्वेज बोलिन्छ। हामीले हेरौँ ल दि स्वाइज, स्विजरल्यान्ड। स्विजरल्यान्डमा कुन भाषा बोलिन्छ? फ्रान्जुजिस, इटालियनिस, रेट्रोमानिस und Deutsch. यहाँ चाहिँ दुईटा डोइच अलरेडी आइसक्यो। स्विजरल्यान्डमा पनि हामीले जर्मन बोल्छौँ, स्वाइज डोइच, स्विस जर्मन बोल्छौँ हामीले है त। ल हेरौँ यहाँ ल्यान्ड हेरौँ। रुसिस कहाँ बोलिन्छ त? रुसिस रुसल्यान्ड, रसियामा रसियन बोलिन्छ। नेक्स्ट हेरौँ हामीले फ्रान्जुजिस भने स्प्राखामा कुन हो यो? फ्राङ्क राइस, फ्राङ्क राइट। अब हेर्नु यो मलाई किन आइरहेछ त अहिले भन्दाखेरि मैले ल्याङ्ग्वेज पढेँ, मैले भोक्याबुलरी पढेँ क्यापिटल वानको भोक्याबुलरी पढेपछि मैले चाहिँ यो फ्राङ्क राइस, इटालियनिस, जापानिस त्यहाँ भेटाएँ। त्यसरी चाहिँ मलाई अहिले सजिलो भयो। यदि तपाईँले पढ्नु भएको छैन भने तपाईँलाई गाह्रो हुन्छ। त्यही भएर तपाईँले च्याप्टर सुरु हुन अगाडि चाहिँ भोक्याबुलरी एटलिस्ट पढेर आइदिनु होला। ल फ्रान्जुजिस बोलिन्छ होइन। एगिप्टियन, एगिप्टियन भनेको चाहिँ के हो? इजिप्ट। इजिप्टमा हामी के बोलिन्छ? एराबिस, ARABISCH, एराबिस। ल हेर्नु यहाँ ग्रोस ब्रिटानियन, ग्रेट ब्रिटेनमा हामीले के पढ्छौँ? इङ्ग्लिस, इङ्ग्लिस, इङ्ग्लिस बोल्छौँ होइन। जापानमा हामीले के पढ्छौँ? जापानमा यापानिस, यापानिस बोल्छौँ। अब हेर्नु स्प्राखामा यहाँ के छ? इटालियनिस छ होइन। इटालियनिस हामीले कहाँ बोल्छौँ त? इटालियनमा, इटालियन। अनि दि उएसआ, दि उएसआमा हामीले के बोल्छौँ? हामीले यहाँ इङ्ग्लिसै बोल्छौँ। स्पानियनमा हामीले के बोल्छौँ त? स्पानिस। सिनामा हामीले के बोल्छौँ त? फाइनल्ली सिनामा सिनेजेस, सिनेजेस। अब हामीले आफ्नो देश किन छोडाउने? हामीले लेखौँ यहाँ ल्यान्डमा नेपाल। नेपालमा हामी के बोल्छौँ त? नेपाली जेस, नेपाली जेस है त। ल यो चाहिँ हाम्रो अक्टाब आठको बे पनि सकियो। अब हामीले हेर्छौँ चे Ergänzen Sie Ihr Land und Ihre Sprache. Mein Land मेरो मैले भर्खरै लेखेँ नेपाल, meine Sprache Nepali जेस। अब हेर्नु यहाँ Machen Sie eine kurze Liste, welche Sprachen sprichst du, ich spreche। अब यहाँ तपाईँले नाम लेख्नु पर्यो मान्छेको, email address, telephone number, Sprache, land. त्यसमा तपाईँले आफ्नो फादरको लेख्नु मिल्यो, मदरको लेख्न मिल्यो, आफ्नो होइन लङ डिस्टेन्स रिलेटिभको लेख्न मिल्यो, जसको पनि लेख्न मिल्यो। त्यो चाहिँ तपाईँको एज अ हाउस अक्टामा। ल हामी चाहिँ लगभग लगभग अन्तिममा आइसकेछौँ। There film भनेर चाहिँ हामीले सिन हेर्नुपर्छ, मुभीको सिनहरू, सानो सानो सर्ट क्लिप्सहरू हेरेर चाहिँ हामीलाई डिटेल्स भर्नुपर्छ। यो चाहिँ तपाईँले घरै पनि गर्न सक्नुहुन्छ। There film भनेर चाहिँ यहाँ 1.1 लेखेको छ, त्यो चाहिँ युट्युबमा सर्च गरेर सिनहरू खोज्नुहुन्छ, अनि तपाईँले चाहिँ यो यसमा भर्नुहुन्छ है त। ल यसको स्क्रिनसट लिन पऱ्यो नि, दिँदा राम्रो। यो हाम्रो जुन यो there film भनेर सुरु हुन्छ नि, यो चाहिँ सबै सिनहरूको बारेमा हो। ल हेर्नु, अब यहाँ हेर्नु, अब हामी कहाँ आइयो? कुर्जुन क्लारमा। हामीले हेर्नु सुरुमा के सिक्यो? बेग्रुसन सिक्यो। Hallo Nina, hallo Gregor, hallo guten Tag, guten Tag, Herr Kaiser, यो चाहिँ हाम्रो बेग्रुसन। Verabschieden हेर्नु, Tschüss, auf Wiedersehen, gute Nacht, यो भनेको हाम्रो बाई भन्ने कुराहरू थियो होइन। Sich und andere vorstellen हेऱ्यौँ हामीले, wie heißt du होइन, wie heißen Sie, अरूलाई सोध्यौँ उसले भन्यो, अनि हामीले पनि दियौँ Ich bin Julia, ich heiße Gregor भनेर होइन। अनि über sich und andere sprechen, wo wohnen Sie, wo wohnst du, हामीले अरूको बारेमा सोध्यौँ, आफ्नो बारेमा भन्यौँ, यो कुराहरू, ich wohne in Leipzig, ich wohne in Leipzig होइन, ich komme aus Spanien, ich spreche Deutsch und Russisch, यसरी। हामीले नेक्स्ट के पढ्यौँ त? Nach dem Befinden Fragen und darauf antworten. Wie geht es Ihnen? Danke, sehr gut. Ich bin gut. Und dir? यो कुराहरू। Wie geht es dir? Ich bin auch gut, danke. Grammatik सेक्सनमा हामीले के हेऱ्यौँ त? W-Frage हेऱ्यौँ, मोस्ट इम्पोर्टेन्ट। वे फ्रागामा डब्लु हेर्नु कतिवटा छ, वेयर, we, woher, wo, welche, होइन, wie viele यताउति। त्यसपछि चाहिँ हामीले के हेऱ्यौँ? Aussagesatzमा हेऱ्यौँ, एक सेन्टेन्स बनाउने सब्जेक्ट प्लस भर्ब प्लस अब्जेक्टका कुराहरू। Verben und Personalpronomenको कुराहरू हामीले हेऱ्यौँ एकदमै इम्पोर्टेन्ट वेमा। यसमा चाहिँ सब्जेक्टहरू हेऱ्यौँ हामीले, भर्बहरू हेऱ्यौँ, भर्बलाई कन्जुगेट गर्न पनि सिक्यौँ प्रिभियस च्याप्टरमा, होइन। नेक्स्ट हेर्नु रेफरेन्स इन टेक्स्ट। अब टेक्स्टहरूको रेफरेन्स यसरी यो Das ist Frau Lang, अब Frau Lang नै Frau Lang kommt aus Deutschland भन्नु र sie kommt aus Deutschland भन्नु र एउटालाई जनाइरहेछ यहाँ, होइन। फुल स्टप पछि फेरि sie spricht Deutsch, Frau Lang spricht Deutsch भन्नु र sie spricht Deutsch भन्नु यहाँ एउटै हो। यो चाहिँ रेफरेन्स हो। ल आजको लागि चाहिँ हाम्रो यो Guten Tag Kapitel 1 सकिसकेको छ। नेक्स्ट च्याप्टर हाम्रो हुनेछ Freunde, Kollegen und ich। यसको चाहिँ हामीले के हेर्छौँ, सुरुमा ग्रामेटिक सेक्सन हेर्छौँ, प्लस तपाईँको चाहिँ Hausaufgabe के हुन्छ त भन्दाखेरि यो च्याप्टरको तपाईँले भोकाबुलरी पढेर आउनु पर्यो, भोकाबुलरीलाई एकदमै प्रखर ढङ्गले पढ्नु पर्यो। त्यसपछि चाहिँ यो हामीलाई एकदम पिस अफ केक लाग्छ गर्न, होइन। सो यही नै थियो हाम्रो Guten Tag। यदि हजुरहरूलाई यो भिडियो एकदमै हेल्पफुल पाउनुभयो भने चाहिँ हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। अनि हाम्रो भिडियोहरू चाहिँ आफ्नो जर्मन ल्याङ्ग्वेज लर्निङ साथीहरू, आफ्नो फ्रेन्ड सर्कलमा चाहिँ सेयर पनि गर्न सक्नुहुन्छ। यो भिडियोले चाहिँ तपाईँलाई पनि हेल्प गर्छ, उहाँहरूलाई पनि हेल्प गर्छ। प्लस तपाईँलाई हाम्रो जर्मन ल्याङ्ग्वेजको online classes, physical classes, Korean ल्याङ्ग्वेजको online physical and Japanese ल्याङ्ग्वेजको online र फिजिकल क्लासेसबारे केही पनि डाउट छ भने हामीलाई तपाईँले कमेन्ट बक्समा हामीलाई पर्सनल्ली म्यासेज पनि गर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ हामीले तपाईँलाई बेस्ट सोल्युसन चाहिँ दिनेवाला छौँ। र यति भन्दै म तपाईँको German language instructor Ankit Khanal, I will take your leave. Auf Wiedersehen, tschüss, have a great time learning German. German language भनेको एकदमै खतरा ल्याङ्ग्वेज हो, बेस्ट ल्याङ्ग्वेज हो। World wide 80 million plus speakers हुनुहुन्छ यो ल्याङ्ग्वेजको। त्यही भएर चाहिँ यो ल्याङ्ग्वेज स्टार्ट गरेर तपाईँलाई केही बेफाइदा छैन। यति भन्दै म बिदा हुन चाहन्छु। नमस्कार, Auf Wiedersehen।